अरे जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताले हामीसँग 35 वर्षको हिसाब माग्छ? अब तपाईहरुले जवाब दिनुहोस्, यो 4 महिनामा तपाईहरुले के के गर्नुभयो? पुरानाहरूले सुरु गरेको स्वास्थ्य बिमाको के हालत छ? केदारनाथ पराजुली दम्पतिले जलसमाधि कसका कारण लिनुभयो? 100 दिन सरकार चलाउन दिनुस्, स्टिकर टाँसेर युवा स्वदेश फर्काउँछौँ, रोजगार दिन्छौँ भनेर कसले भन्यो? दरबार हत्याकाण्डदेखि निर्मला पन्त हत्याकाण्डसम्मको सबै मुद्दा चुटुकीको भरमा सल्भ गर्छु भनेर हामीले भनेको तपाईहरुले भन्नुभयो। जनतालाई झुटो आश्वासन सरकारले दिने, पूरा गर्न नसक्ने अनि प्रश्न उठाउँदाखेरि हप्काउने, 35 वर्षसम्म के गर्यो भनेर आफ्नो असक्षमताको भारी हामीलाई बोकाउँदै हिँड्ने, हामी बोक्दैनौँ तपाईहरुको भारी। ताजुब छ। अरे जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताले हामीसँग 35 वर्षको हिसाब माग्छ? यही ताजुबको कुरा भइसकेको छ। यो त कस्तो भयो भने वो एक समंदर खंगालने में लगे हुए हैं, हमारी कमियां निकालने में लगे हुए हैं, वो जिनकी अपनी लंगोटियां तक फटी हुई है वो हमारी पगड़ी उछालने में लगे हुए हैं। यो के तरिका हो? प्रश्न गरेपछि इरिटेट नहुनुहोस्। हामी प्रश्न गर्नलाई नै यहाँ हामीलाई जनताले पठाएको हो। हामी नयाँ जान्नेलाई छान्ने नारा चरितार्थ गरेर आएका जान्नेहरू, प्रविधिमा पोख्त, जादुमय क्षमता भएका भनेर दाबी गर्नेहरूले फेरि हामी सिक्दैछौँ भनेर बस्न खोज्ने। क्लियर गर्नुहोस् तपाईँहरू, यो नयाँ हुनु तपाईँको ताकत हो कि कमजोरी हो? जान्नेलाई छान्ने भनेको हुनाले जान्ने हो कि थोडा परिपक्वताको अभाव छ, जान्नेछौँ सिक्दैछौँ भन्ने झाँसा नदिनुहोस्। र तपाईँहरूलाई कहिलेसम्म यो नयाँ भएको विशेष छुट दिने हो? यो धेरै दिन हामीले 35 वर्षमा स्वास्थ्य, शिक्षा सम्मानपूर्वक बाँच्न पाउने हक लेख्यौँ। अब तपाईँहरूले के गर्दै हुनुहुन्छ? करिब 85 वर्ष अगाडि योगमायाले जलसमाधि लिनुभयो। त्यसपछि त्यति बेलाका राजनीतिक दलहरू, राजनीतिक अभियन्ताहरूले प्रण गरे कि अब यस्तो कहिले नहोस् भनेर हामीले धेरै सङ्घर्ष गरेर थुप्रै अधिकारहरू लेख्यौँ। आज तपाईँहरूको पालामा झन्डै 85 वर्षपछि पराजुली दम्पतिले जलसमाधि लिएको छ। यसको जिम्मा कसले लिन्छ? कता फर्काउँदै हुनुहुन्छ तपाईँहरूले समाजलाई? सक्नुहुन्छ हामीले 35 वर्षभित्र गरेका राम्रो कामलाई झन् राम्रो गरेर अगाडि बढ्नुहोस्, नराम्रो सिक्नु पर्दैन। हामीले राम्रो गरेका छौँ त्यो सिक्नुहोस्, अगाडि बढाउनुहोस्। होइन भने जुन तरिकाले जनतामा निराशा बढेको छ र निराशाको वशीभूत भएर आत्मदाहको प्रयासहरू बढ्दैछन्, जलसमाधि लिँदैछ, यो निराशा तपाईहरूले पैदा गरेको निराशा हो। त्यसैले अब उपरान्त 35 वर्षमा के भयो के भएन भन्ने आफ्ना नेताहरूलाई सोध्नुहोला, उहाँहरूले तपाईँहरूलाई राम्रो प्रशिक्षण दिन्छन्। दिनु भएन भने हामीलाई बोलाउनु होला, हामी भन्छन्। हामी अभय जनादेश पाएका विपक्ष हौँ, हामीलाई जनताले प्रश्न गर्ने भनेर सदनमा पठाएका छन् र हामी प्रश्न गर्छौँ। तपाईँलाई चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँहरूको प्रब्लम हो, तर तपाईँहरूको दायित्व हो हामीले उठाएको, जनताको जनप्रतिनिधिले उठाएको प्रश्नको जवाफ दिने तपाईँहरूको दायित्व हो। त्यो दायित्वबाट पन्छिन तपाईँले मिल्दैन। व्यक्तिगत रूपमा तपाईँहरूलाई भेटेर जवाफ लिने हामीलाई कुनै रहर छैन, इच्छा छैन। हामी चाहिँ सदनमा क्वेसन सोध्छौँ र यहीँ आएर तपाईँहरूले जवाफ दिनुपर्छ। आफ्नो कर्तव्यबाट च्युत हुन तपाईँहरू पाउनुहुन्न।